यो अहिले चाहिँ हामी कालाबन्जार र बाङ्गेको बिचको भूभागमा रहेछौँ। के चोक भन्छ यसलाई थाहा छैन। ल यहाँ हाम्रो ब्रदरसँग हर्दिया, यो हर्दिया चोककै चाहिँ कुन हो?
यसलाई हर्दिया। हजुर, हर्दिया चोक यहीँनिर हो, नजिकै।
नजिक हो।
हजुर, नजिकै छ यहाँ चोक।
कुन स्कुलको छेउमा के छ तपाईँको चाहिँ?
यो जम्मा 72 कट्ठाको जग्गा हो।
ए 72 कट्ठा।
अहिले हामीले यहाँनिर तपाईँको 1 लाखदेखि लिएर 1,20,000सम्म चाहिँ हामीले प्रति धुर्को राखेको छ।
हरेक पललाई सम्झना बनाउनु छ।
मैले अस्ति मङ्सिर 26 गतेको मेरो ओपनिङ।
ए भर्खरै रहेछ होइन, मङ्सिर पुस 2 महिना। ल यसरी चेन्जेसहरू ठाउँ ठाउँमा बजार भइसकेको छ है यो कालाबन्जार पनि।
मलाई एउटा चाहिँ खुसी लाग्यो कि यहाँनिर आउँदा साथीभाइहरू बस्ने ठाउँ यसो यस मलाई चाहिँ एकदम अस्ति आउने बित्तिकै यसो सोचेँ क्या, एकदम खुसी लाग्यो।
यहाँनिर हाम्रो साबिक भरोल गाविसमा बुढापाका बस्ने एउटा चौतारी पनि नभएको कारणले गर्दाखेरि यो घेरा गहिरोको ठाउँलाई हामीले खोलापट्टि लगभग 11 फुट गहिराइबाट उठाएर हामीले यहाँ करिब करिब यो परदेखिको लिएर त्यो मन्दिरको चौतारीसम्म चाहिँ बरन्डासम्म 40 देखि 50 जना बुढापाका अट्ने किसिमको हामीले वृद्ध चौतारी अर्थात् ज्येष्ठ नागरिक चौतारी बनाउँदैछौँ।
ए हजुर, ए त्यो 40-50 अट्ने गरी यो चाहिँ श्रमदान, टोटल्ली श्रमदानबाट है सर। ओके हेलो नमस्ते, this is Rajesh Shakya back again with my new vlog. र आज अलिकति नयाँ भ्लग बनाउँदैछु। यो चाहिँ अब कालाबन्जारतर्फको हुनेछ। यो अनएक्सपेक्टेड भ्लग हो, यो इमर्जेन्सी आफै बनेको भ्लग हो, यो चाहिँ बनिन्छ भनौँ न। अनि अहिले चाहिँ हामी दोकानबाट ट्याक्क अन्नपूर्ण फोटो स्टुडियोबाट हिँड्न लागिरहेछौँ। पछाडि अर्को भ्लगर बनिन आँटेको भ्लगर पनि छ, मिस्टर अमन श्रेष्ठ। ल
कदम जटिल रहोस् गन्तव्य अवश्य पुगिन्छ। प्रकृतिका परिवेशहरू हौसला बनिरहनेछन्।
अब यहाँबाट देब्रे दाहिनेको होइन मङ्गलबारे हुँदै उता हो के पो माया धरानी। अब हामी क्याम्पियनतर्फ लाग्छौँ यसरी। यहाँ हाम्रो दाइको हाम्रो भेनाको घर कता पो, ए यो घर मलाई अस्ति नै यो गोप्रोको ब्याट्री पठाइदिनु हुने हाम्रो ईश्वर भेनाको घर। अन्त जानुभएको
हाम्रो रोकिन्न बादल।
ल उम्याल चोक होइन, यही बाटो यो यता चाहिँ कोसीतिर होइन, उताबाट पनि जान्छ कि जानु त, यताबाट अलिक छिटो नयाँ बाटो जाउँ न भनेर नि। अक्ल्यान्ड टापुर कटेर यता हामी यो एडिबी होइन, यो खै के हो, यो चालु नै होला सायद। यो बन्दै गरेको पनि फोटो खिचेको थिएँ मैले सुरुमा, पानी निकालेको, पानी त आइरहेको। यता बिचमा पनि रहेछ है, यहाँ पनि रहेछ पानी त।
सङ्घर्ष कठिन जति उमङ्ग उति नै छाउँदछ। कष्ट बिर्सी यात्रा भरका।
पानामा सङ्ग्रह बनी रहनेछ। जिन्दगीका अमूल्य पानामा सङ्ग्रह बनी रहनेछ। यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन। हरेक पललाई सम्झना बनाउनु छ, पाइला बढाउँदै जानु छ। हरेक गोरेटो नयाँ डोर सर्नु छ। यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन।
सब्जी मार्केट हर्दिया सुरु भएको हो। यहाँ पनि के हो, लाइट त दामी छ त हौ। हाम्रो धरानमा छैन क्या यस्तो लाइट त, यहाँ छैन, मैले यादै गर्छु। भीमसेन मन्दिर तल होला। भलेसी टोल विकास समिति अरे। साइकल हेर्नु न, लेडिज साइकलहरू ओभर दामी लाग्छ। मुन बिम एकाडेमी स्कुल अरे। ल खाना पुऱ्याउनु आउनेहरूको टाइम भएछ। ए आज त छुट्टी पो त, टिफिन छुट्टी लिन आउने टाइम भइरहेछ। हेर्नु त क्या मजा आएको देखेको क्या। राम्री राम्री हौ फेरि, कति राम्री राम्रीहरू। म त आएको अस्ति भर्खर पनि आएको हो नि त, तर भिडियो चाहिँ बनाएको थिइनँ, त्यही भएर आज चाहिँ भिडियो बनाएको। यसो घुमेको भरोल कालाबन्जार चोक। धेरै मान्छे कालाबन्जार चोक आएको छैन क्या, हामी जस्तै म त बजार घुमिराख्ने त आइपुगेको छैन। ल यहाँ हामी हेरौँ म्याप। ल आमा सिमसार हो यहाँको एट्र्याक्सन होइन। धरान 12.45 किलोमिटर छ यहाँबाट, तररा 8.40, इटहरी 14.30, झुम्का 9.30, सर्दुर पुल 1.5, चतरा 9, कालाबन्जार 1.5। आइ अझै कालाबन्जार पुगेको छैन। कालाबन्जार 1.5, स्वतन्त्र जिउने प्राणीहरूको अधिकार, जैविक विविधता। कालाबन्जार चोक के होइन त? कालाबन्जार बडा क्षेत्र सुन्दरी। ल ठ्याक्कै बोर्डै अगाडि आएछ। कालाबन्जार तिनकुने चोक, यहाँ कालाबन्जार 5 नम्बर वडा कार्यालय, प्रहरी चौकी भरल, नेवा खल। हेलो सर नमस्ते, म चोक्कैमा कालाबन्जारकै बोर्डकै अगाडि आइपुगेको छु सर। हजुर हटिया कता चोकदेखि कता देब्रे दाहिने सर? ए बाङ्गे, ए बाङ्गे त उकालो होला नि दाहिनेपट्टि होइन? ए हो, ए ल सर ल।
बाङ्गे यता
ए बाङ्गे जानेपट्टि होइन त? ल ल ओके सर, ओके सर। ल हर्दिया चोक। ल है यता चाहिँ कान्छी के पो कान्छी चोक जान्छ झुम्कातिर साइड, यता चाहिँ बाङ्गे बजार जाने। आज बाङ्गे बजार एरिया पनि घुमियो है त। ल यहाँ के हो एक्सर्साइज गर्ने ठाउँ त यहाँ पनि रहेछ हौ। ल एक्सर्साइज गर्ने ठाउँ त यता पनि रहेछ।
प्लाइवुड फ्याक्ट्री
प्लाई हो, प्लाइवुड फ्याक्ट्री, प्लाइवुड है। ल यहाँ पनि पोखरी रहेछ, माछा मार्ने होला, पालन होला यहाँ। बाबु के गरेको? हर्दिया चोक जाने यतै हो? हर्दिया चोक यतै हो? के गर्नुभएको? माछा? त्यहाँ माछा छ?
होइन माछा हेऱ्यो क्या? ए मारेको छैन माछा? ए ल माछा रहेछ यता, यता माछा पोखरी छ, उता नहरमा माछा मार्दैछ। हामी हर्दिया चोक जाँदैछौँ। ए हस् धन्यवाद। यता ल आइपुग्यो।
यही हो क्या हाम्रो।
ए ल जीवन हो एउटा यहाँ ड्रोन सर्ट उडाइदिन आएको, खास चाहिँ ड्रोन सर्ट उडाइदिन आएको कमर्सियल्ली। ल अहिले चाहिँ म यहाँ एउटा ड्रोन सुटको लागि आएको थिएँ। यो चाहिँ विशेष जग्गाको लागि रहेछ। यो अहिले चाहिँ हामी कालाबन्जार र बाङ्गेको बिचको भूभागमा रहेछौँ। के चोक भन्छ यसलाई खास चाहिँ? ल यहाँ हाम्रो ब्रदरसँग हर्दिया, यो हर्दिया चोककै चाहिँ कुन हो?
यसलाई हर्दिया। हजुर, हर्दिया चोक यहीँनिर हो, यो नजिकै।
नजिक हो।
हजुर, नजिकै छ यहाँ चोक।
कुन स्कुलको छेउमा के छ यो?
स्कुलको छेउमै हो, पर स्कुल छ, स्कुलदेखि पर।
ए ल अहिले चाहिँ हामी यो बाङ्गे र कालाबन्जारको बिचमा छौँ। अनि यो चाहिँ जग्गा बिचमा पर्ने, यो चाहिँ कति कहाँ हो यो बाटो खास चाहिँ? यो कति माटो हो तपाईँको चाहिँ?
यो जम्मा 72 कट्ठा जग्गा हो।
ए 72 कट्ठा।
हजुर, 72 कट्ठामा तपाईँको लगभग 13-14 कट्ठा चाहिँ बाटोमा काटेको छ, अरू चाहिँ तपाईँको 10 धुर अनि 10 11 धुर 11.25 धुरको टुक्राएको छ यहाँनिर अहिले।
ए भनेपछि यताको जग्गाको भाउ चाहिँ के छ अहिले?
अहिले हामीले यहाँनिर तपाईँको 1 लाखदेखि लिएर 1,20,000सम्म चाहिँ हामीले प्रति धुरको राखेको छौँ।
ए 1 लाख 1 लाख। त्यो मुखको यस्तो केही छैन?
यो तपाईँको पुरै 20 फुटे बाटो हो। मुख चाहिँ तपाईँको 31-32 पाउनुहुन्छ, त्योभन्दा तल छैन, माथि नै छ।
ए 31-32 फुट है।
हजुर हजुर, 31-32 फुट मुख।
ए बाटो मेन हाइवेको छेउमा रहेछ होइन?
हजुर, हाइवेकै छेउमा।
दुईतिर हाइवे, एकतिर हाइवे भेट्ने कि बाटो चाहिँ चारैतिर रहेछ, तर हाइवे चाहिँ एउटा होइन, पिच भएको चाहिँ एउटा, अरू चाहिँ कच्ची हो।
हजुर हजुर हजुर, हाइवे चाहिँ एउटा। हजुर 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 हजुर, कति।
ए भनेपछि यहाँको जग्गाको दाम पनि थाहा भयो, टन्नै जग्गा पनि रहेछ है।
हजुर
ल के भन्ने, यति त होला जानकारी। तपाईँको सम्पर्क नम्बर दिनु न,
हजुर। मेरो नम्बर चाहिँ 9800944735।
ल कसैलाई चाहियो भने यसमा बुझ्दा भयो नि त होइन।
हजुर हजुर हजुर
ल अरू त के भन्नु र, यति भएपछि नम्बरै दिएपछि त बुझिहाल्छ नि, चाहियो भने गरिहाल्नुहुन्छ नि।
हजुर।
आज चाहिँ कालाबन्जारको भ्लग पनि बनाउने मेरो पहिलादेखिको चाहना थियो। ठ्याक्कै आउँदाखेरि अब यो एउटा कमर्सियल तरिकाले पनि बनिने भयो, प्लस एउटा कालाबन्जारको वेको भ्लग पनि बनिने भयो। घुम्दै आउँदाखेरि यहाँको के छ सर, अनि यहाँ लोकल खानेकुरा के पाइन्छ? यहाँको स्थानीय खानेकुरा के हुन्छ यहाँ खाँदाखेरि? यहीँ पाउने, यहाँको मान्छेहरूले मात्रै बनाउने क्या?
के पाउँछ भन्नु नि अब यो
हाँस्नुभयो, केही पाउँदैन स्थानीयहरूले? भक्काहरू बनाउँछ नि त्यस्तो खालको के?
यति बेला यता यता सोध्नु नि हाम्रो उठाइसक्यो होला।
यहाँ के पाउनु, गाउँमा के पाउनु?
बस। दोकान उठाइसक्यो अब।
यहाँ कालाबन्जारको यो एरियाको विशेषता चाहिँ के छ भनेर नि थाहा पाउनुलाई।
ए विशेषता त अब यहाँ के छ र? अब यहाँ अहिले चहल पहल चाहिँ त्यही बोराबाँधको छ।
यता उता हेर न,
ए बोराबाँध, ए साँच्चै बोराबाँध त कता पो पर्यो?
नजिकै हो यहीँ नजिक।
यहाँबाट सिधै सिधै पश्चिम।
ए आज त्यहीँ नै हानिदिनु पर्ला जस्तो त, घुम्दै घुम्दै लास्टमा।
ओके।
हजुर। ए बोराबाँध नजिकै छ अहिले, भाइरल ठाउँ होइन?
भाइरल ठाउँ, एकदम भाइरल।
अँ मान्छे त कुद्या कुद्या छैन
पर्यटक कहाँ कहाँबाट त माथि दमक काँकरभिट्टासम्मको मान्छे आउँछ।
है?
आमामा, यति व्यापक भएको छ, यति व्यापक।
सबै यही बाटो जाने हो?
यही बाटो हजुर, यही बाटो जान्छ।
ए
साँझमा त यहाँ प्याक प्याक हुन्छ गाडी।
है
ए सब भिआइपी गाडीहरू।
है
आमामामा,
पुरै तातो हुन्छ। यताको स्थानीय खानेकुरा चाहिँ केही छैन?
स्थानीय खानेकुरा के अब त्यही अब तिन पाने साने होला।
ए तिन पानी हो यार, त्यो त नखाउँ भरे लडेर यहीँ सुत्यो भने खाली जग्गामा।
हजुर
ल हुन्छ, धन्यवाद।
हजुर।
हस् हस्।
ल एकछिन, ल यो
कालाबन्जार जाउँ है, बाङ्गोमा खासै उयोहरू पाउँछ।
ए हुन्छ हुन्छ, ल बाटोको छेउमा रहेछ। यस्तो दामी लाग्छ हौ मलाई कुर्सी क्या, बेन्ची। ल कालाबन्जार आइपुग्यो है फेरि। कालाबन्जार
विशेष खानेकुरा
ठिक छ।
के पाउने?
कालाबन्जार पनि यस्तो स्ट्यान्डर्ड रहेछ त हौ, क्याफे हो क्या हो?
हाँसको तयार पार।
ए सुन न, हाँस खाने कि खसीको हो त?
होइन हाँसकै खाउँ ल।
हाँसै हाँसै।
हाँस कति टाइम
त्यसो अलिकति टाइम दिनुहोस् मलाई।
कति टाइम?
कति
हाँस खोज्नको लागि धेरै टाइम त लाग्दैन, त्यति खोज्नको लागि बनाउनु त भइहाल्छ।
ए ढिलो
यति बेला खोजेर त ढिलो हुन्छ।
ढिलो हुन्छ।
हुन्छ नि खोजेर।
त्यसै खसेकै गरौँ ल।
के खानु खसीको?
खसीमा के चिउरा सिरा?
अँ भइहाल्छ।
चिउरा सिरा अनि के खानुहुन्छ बियरहरू?
होला हजुर, नखाने बियरहरू।
बस
के कफी पनि पाइने हो यहाँ?
पाउँछ कफी। कफी फेरि यहाँ त हेर्ने मिठो कफी होला
बरु कफी चाहिँ खाउँला। ए हो, होइन उयो नै होला, बिन्स नै हो,
बिन्स नै हो।
हो।
भाँडो देखिरहेको।
फेरि यहाँ सानो मेसिन क्या
अँ त्यही देखेर त मैले
हुन्छ। त्यही त कालाबन्जारमा चाहिँ मजाले क्या त्यति यता पहिले चाहिँ चौधरीहरूले बनाउँथ्यो कि हाँसहरू उयोहरू बनाइराख्थ्यो क्या।
यो पनि। ए अँ घुङ्गी सुङ्गीहरू हुँदैन,
अहिले त तपाईँ सबै छोड्नु थाल्यो। भूमिहरू
सिङ्गल हेड
मैले कहाँ देख्न त देखेँ देखेँ जस्तो लाग्दैछ।
देख्नुभयो होला।
तर म च्यानलको नाम के छ?
होइन ब्याटर सागर भाइहरू हो के
रहेछ।
ए आउनु न तपाईँ र म जाने।
नयाँ कति ठाउँ त नयाँ खाना त कस्तो त्यो स्वादै नराम्रो हुन्छ नि त, ठिकै लाग्यो।
तपाईँ र म एउटै बाइकमा जाउँ न ल।
कम्प्लिमेन्ट्री।
10-15 मिनट त लाग्छ।
ल आज हाम्रो नवीन सरले गर्दा के पो कालाबन्जारमा आइपुग्यो, नभए इमेजिनेसनभन्दा बाहिरको लोकेसनमा आइपुग्यो।
हाँक्नु पर्यो।
5-7 मिनटमै निकाल्छ।
नवीन सरलाई धेरै धेरै धन्यवाद।
हाम्रो अर्ग्यानिक सामानहरू
कालाबन्जार अरे यो
बल्लचोर बल्लचोर बल्लचोर
सदरा ए बल्ल बल्ल।
बल्लचौरीको बाटो हो, यो बाटो बाङ्गेको बाटो चाहिँ बनेको छैन,
यो बाङ्गेको चाहिँ भनेको छैन, बाङ्गे टु नडा चाहिँ अलिकति पहिलेदेखि
बाङ्गे र नडा बनाएको छ नि, यताबाट बाङ्गे चाहिँ बन्या छ, यताबाट बाङ्गे चाहिँ बन्या छ है, बाङ्गे।
डेन्जर पो रहेछ त हौ। अनि यो त खानु सकिन्छ क्या। ल यो
सेयर गर्नुपर्छ।
तपाईँ पनि सेयर गर्नुपर्छ।
म त लिनु न, लिनु
आम्बो यार, यो त खतरै रहेछ त हौ। अनि
यहाँ काला बजारको भनेर
कालाबन्जारको होइन त्यो त हो कि यहाँ उहाँहरूले जस यो खालको रेस्टुरेन्ट ए क्याफे जस्तै बनाउनु भएको रहेछ होइन, त्यो पनि राम्रो हो नि त। यस्तो मान्छेले एक्सपेक्ट गरेको हुँदैन नि त यो ठाउँमा।
यस्तो गरेको छैन।
त्यो चाहिँ नयाँ जेनेरेसनले अब चेन्जेस ल्याएको हो नि त।
मैले अस्ति मङ्सिर 26 गतेको मेरो ओपनिङ
ए भर्खरै रहेछ होइन, मङ्सिर पुस 2 महिना।
होइन, लिनुहोस् न, म त
ल यसरी चेन्जेसहरू ठाउँ ठाउँमा बजार भइसकेको छ है यो कालाबन्जार पनि।
यो पेटको आगो भनेको चाहिँ तपाईँको कहिल्यै ननिभ्ने हो नि, त्यसलाई शान्त मिठो राम्रो वातावरणमा खान पाइयो भने
यस मलाई चाहिँ एकदम अस्ति आउने बित्तिकै सोचेँ क्या, एकदम खुसी लाग्यो।
होइन। म्यामहरू वहाँनिर 1.5 घन्टा जति बस्नुभयो कि लास्टमा निक्लिने बेलामा एकजना होटल चाहिँ हुनुहुन्छ नि यहाँनिर, Thank you बाबु, त्यो कालाबन्जारलाई साँच्चै उद्धार गर्नुभयो
त्यो त मिठो आएको है।
हो नि, छैन नि बस्नु। म तपाईँको सन्ध्यामा बसेँ क्या पर, म बस्ने भनेको सन्ध्यामा पर हो, पछि यहाँ खोलेपछि फेरि यता सरेँ क्या म।
भयो। निस्क्यो मेरो एउटा डेलिभरी छ कि
हजुरहरू चाहिँ यहाँ घुम्दै आउनु भएको।
हजुर पानी भयो, यस अनएक्सपेक्टेड मिठो रहेछ यहाँको।
थुक्पा भयो।
गुड। तपाईँलाई कस्तो लाग्यो?
ठिक छ,
ठिक छ। किचनको काम गर्ने हो तपाईँ पनि अलिक इन्ट्रेस्टेड खानामा?
राम्रो।
म त खाना मात्र हो, तपाईँ किचनको काम पनि गर्ने हो। मिठो रहेछ। वाउ कि यस ओके,
वाउ त नभन्नु, ठिक छ।
ठिक छ, पैसा असुल।
यतिको त धेरै राम्रो।
त्यो त अनएक्सपेक्टेडली मिठो। बहिनी के अरे दोकान नाम?
Om family restaurant.
Om family रेस्टुरेन्टमा खाइयो आज बिरयानी।
होइन भयो।
आएन भने कल गर्नु नि, म छँदैछु।
ए भइहाल्छ
ल धन्यवाद।
सर, आइदिनु भयो, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद।
हुन्छ सर। ल हजुर शुभ नाम के भयो?
मेरो युवराज विष्ट।
ए ल ओके।
ल।
ओम रहेछ नि त्यहाँ कालाबन्जार यस्तो ठाउँमा। ल ओम फ्यामिली रेस्टुरेन्ट। हामी चाहिँ यो चोकदेखि केही घर यता आएर खाजा खायौँ, यता सर्टकट आएको थियौँ।
जिन्दगीका हरेक मोडहरूमा खुसी भई बिताउन चाहन्छु म।
यो चाहिँ कालाबन्जार चोक हो। अघि हामी यहीँबाट उता गएको थियौँ। ए माइक रहेछ त हाम्रो कालाबन्जार चोक हो। हाम्रो अब बस्ने सर पनि त्यहाँ रहेछ।
यही रहेछ।
आज चाहिँ भेट्यो है।
जिन्दगीका हरेक मोडहरूमा खुसी भई बिताउन चाहन्छु।
सर नमस्ते।
ओ नमस्कार सर, हात
ए के को हो ए तेरिका, अनि तपाईँको गाउँ पो आइपुग्यो त हौ। के सर के काम हुँदैछ यहाँ अहिले?
तपाईँलाई स्वागत छ हाम्रो गाउँमा। यो हाम्रो ज्येष्ठ नागरिक चौतारी चल्दैछ, खेर गइरहेको ठाउँ।
ए ए
त्यसमाथि पनि यहाँनिर बज्रमुखी कम्पनीले सबैतिर वाल लायो, मन्दिरको छेउमा 26 फुट वाल लाएन, अनि त्यो वाल लाउने काम पनि गरियो।
ए यहाँ पुल पनि रहेछ होइन?
हजुर, एकदम
श्रमदानबाटै हो क्या पुल पनि?
ए ल, हाम्रो सूर्य बस्ने सर हुनुहुन्छ यहाँ। हाम्रो सरसँग आज चाहिँ यो ठ्याक्कै कालाबन्जार चोकैमा भेट भयो है। कालाबन्जार चोकैमा भेट भएको छ। यहाँ सरहरू चाहिँ श्रमदान ज्येष्ठ नागरिक पार्क बनाउँदै हुनुहुँदो रहेछ होइन।
हजुर,
ल सर, यसो जानकारी दिनुहोस् न यहाँको अहिले विशेष अब।
यहाँनिर हाम्रो साबिक भरोल गाविसमा बुढापाका बस्ने एउटा चौतारी पनि नभएको कारणले गर्दाखेरि यो खेर गहिरेको ठाउँलाई हामीले खोलापट्टि लगभग 11 फुट गहिराइबाट उठाएर हामीले यहाँ करिब करिब यो परदेखिको लिएर त्यो मन्दिरको चौतारीसम्म चाहिँ बरन्डासम्म 40 देखि 50 जना बुढापाका अट्ने किसिमको हामीले वृद्ध चौतारी अर्थात् ज्येष्ठ नागरिक चौतारी बनाउँदैछौँ।
ए हजुर, ए त्यो 40-50 अट्ने गरी यो चाहिँ श्रमदान, टोटल्ली श्रमदानबाट है सर?
टोटल्ली 100% श्रमदानबाट। यसमा हाम्रा जनप्रतिनिधिहरू वडा सदस्यदेखि बाहेक वडा अध्यक्ष मेयरले देख्नु भएको छ नि, हाम्रो लगभग आज 16-17 दिन कन्टिन्यू दैनिक 8 घन्टा श्रमदान भइरहेछ।
हजुर हजुर। ए दैनिकै?
हाम्रा वडा अध्यक्ष मेयर साहबले यहाँ देख्नु भएको छैन।
ए हो। अनि श्रमदानको यो के पो सामग्रीहरूको पैसा?
सामग्रीहरू देश विदेशमा रहनुभएका, अझ स्पेसल भन्नुपर्दाखेरि धराने साथीहरू, अझ हाम्रो त एउटा नाता जोडिएको छ, हर्क साम्पाङको नाताबाट जोडिएका हामी नातेदारहरू, म त्यो भन्न चाहन्छु।
हजुर हजुर
उहाँहरूले चाहिँ तपाईँको 10,000 5,000, एकजनाले 18,000सम्म दिनुभएको छ।
हजुर।
त्यसको साथसाथै हाम्रा गाउँलेहरूले पनि 1,000 2,000, कसैले 2 बोरा सिमेन्टी, कसैले 5 बोरा सिमेन्टी गरेर हामीलाई जे होस् अहिलेसम्म पुगिरहेको छ। करिब करिब हामीलाई यो माटो हाल्न यहाँ लगभग 8-9 ट्र्याक्टर जति माटो लाग्छ होला, यो शुद्ध हामीलाई पुग्छ।
ए हजुर हजुर। ए
अब यसमा छानो लगाउने कि अब बर फाल्ने कि बर राख्ने कि भन्ने बारेमा हाम्रो यहाँ छलफल चल्दैछ।
हजुर।
यहाँ गाउँलेहरूले जे भन्नुहुन्छ म त्यही गर्न तयार छु। गाउँलेको मत विपरीत म काम गर्दिनँ। यदि यो बर हटाइदिनु भयो भने छानो हालिन्छ, नत्र भने यसैमा पार्क बनाइन्छ।
ए हजुर हजुर हजुर। ए यो बर त अब राम्रो जिउँदैछ भने त के हटाउनु होइन?
अब सल्लाह गर्छौँ हामी।
ए हजुर। आवश्यकता चाहिँ पऱ्यो कि हटाउने कि के छ?
आवश्यकता त परेको हो, किनभने हामीले दुईपट्टि पिलर राख्यौँ, अब चट्ट छानो लाउन पाएदेखि हुन्थ्यो।
अँ
फेरि बर पनि अलिकति बुढो पनि भयो र अर्को कुरो बरको हाँगा पनि यहाँ भाँचेर बाख्रालाई खुवाउँछन्, यो बुढो पनि भयो।
ए अँ
यदि बर हामीले फाल्न सकेनौँ भने पनि एकपट्टिको हाँगो चाहिँ हामी काटेर फाल्छौँ, माथिल्लोपट्टिको फाल्छौँ, यही मात्रै राख्छौँ, बिचको छरितो किसिमको राख्छौँ।
ए बिचको। ए हजुर हजुर। ल सर, भनेपछि तपाईँको यहाँ दैनिक कति 17 दिन कति भन्नुभयो?
16 दिन भाइ, 16 दिन भयो होला नि मैले खटेको त, 16 दिन भएछ दैनिक 8 घन्टा।
ए अँ यहाँ खाजा खाँदै थियौँ कि, अनि तपाईँको कुरा आयो, अनि ए यही श्रमदान गर्दै हुन्छ।
हजुर।
अघि यही बाटो जाँदा त याद गरिनँ, यही बोर्डको भिडियो खिचेँ, चोकमै खिचेँ, अनि फर्किँदा चाहिँ याद गरेँ क्या। ल सरसँग भेट भयो, खुसी लाग्यो। ल सर।
हाम्रो राजेश सर नि नाम मलाई याद आयो।
हजुर। ल यो चाहिँ अहिले हामी ठ्याक्कै कालाबन्जार चोकमा छौँ। कालाबन्जार चोक,
काम आज काम अलि थोर थोरै छ, अब तिनवटा पिलर मात्र भर्न छ।
कालाबन्जार चोक। ल यहाँको एकछिन एकदम रमाइलो श्रमदानको वातावरणबाट अब हामी फर्किँदैछौँ हाम्रो गन्तव्यतर्फ। फाइनल्ली अब म पनि धराने हुन आँटेँ है, बोराबाँध गएन भने त धराने नहोला जस्तो भइसकेको थियो।
एक बारको